नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारीबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। हजुर, सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सैगाली अनलाइन टिभीमा। साथमा छु म पूजा विश्वकर्मा। हामीले सदा नयाँ नयाँ गेस्टहरू निम्त्याउने गर्छौँ। नयाँ नयाँ कुराकानी गर्ने क्रममा आज पनि हामीसँग दुई नयाँ गेस्ट हुनुहुन्छ। जेठ 31 गते रिलिज हुन थालेको झट्का मुभीको दुईजना हिरो र एकजना सिङ्गर चाहिँ आज हामीसँग हुनुहुन्छ। आज हामी विशेष उहाँसँग नयाँ नयाँ कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर सबैजनालाई।
हजुर, हजुरलाई पनि धन्यवाद छ, नमस्कार छ।
नमस्कार, धन्यवाद।
हामीलाई हेरिरहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई पनि हामी सबैको नमस्कार छ।
सम्पूर्ण एकदमै धन्यवाद।
एकदम नमस्कार।
हजुर तिनजना मध्ये मैले एकजनालाई चाहिँ चिने चिने जस्तो लाग्यो होइन, र दुईजनालाई चाहिँ चिन्न गाह्रो पर्यो। सबैभन्दा पहिला चाहिँ म हजुरहरूको परिचयबाट जान्छु।
नमस्ते, म गायक मनिष रेस, यस गीतको गायक।
म चाहिँ सुरवीर पण्डित हो। हजुरहरूले मेरीबास्सैमा चाहिँ दारी बाको रूपमा हेरेर माया गरिदिरहनु भएको हो। अहिले चस्मा यो लाएर हुन त अब जतिसुकै त्यो भैँसीले नुहाएर गाई हुँदैन भन्छन् होइन, र पनि यसो अलिकति फरक कथाअनुसार चाहिँ यो अब यो सिनेमाकै गेटअपमा उहाँ सरको सुझाव हो, सिनेमाकै गेटअपमा चाहिँ प्रस्तुत हुनुपर्छ भनेर।
त्यही भएर होला मलाई चिन्न गाह्रो गाह्रो पऱ्यो कि पहिला चाहिँ हजुरको दारी पनि एकदम लामो लामो थियो, दारी बा दारी बा भन्थ्यो।
हो हजुर, हो।
आज चाहिँ छुट्टै गेटअपमा देखेँ मैले हजुरलाई।
दारी लामो पाल्दाखेरि त्यो बाटोमा हिँडिरहेको मान्छेले यसपालि दसैँमा पिङ खेल्न पाइएन, तपाईँको दारीमा खेलाउनु भनेर हैरान पारे, त्यसले गर्दा काटिदिइहाल्छु।
ओके, हजुरको परिचयतर्फ जाउँ।
नमस्कार, म चाहिँ Shyam Shrestha, first debut movie Jhatka.
भनेपछि अब हजुर चाहिँ नवनायक हुनुहुन्छ।
हजुर।
पहिलोपटक मुभीहरू खेलिरहनु भएको छ, कस्तो अनुभव भयो हजुरलाई?
अनुभव त ठिकै भयो।
हुन्छ नि त, फर्स्ट टाइम क्यामेरा फेसिङ गर्नु, अझ फर्स्ट टाइमै हो क्यामेरा फेसिङ अथवा त्योभन्दा अगाडि पनि गरिसक्नु भएको थियो?
फर्स्ट टाइम, मेरो चाहिँ फर्स्ट टाइम नै झट्का मुभीमा चाहिँ।
लक्की हुनुहुन्छ, फर्स्ट टाइमै मुभीबाट नि हजुरले क्यामेरा फेसिङ गर्नुभयो होइन। कतिको डर लाग्थ्यो फर्स्ट टाइम यसरी क्यामेरा अगाडि आउँदा अथवा एक्टिङहरू गर्दाखेरि?
हजुर। त्यो बढी इच्छा भएको कारणले गर्दाखेरि होला सायद, अब डर भनेको चाहिँ भएन, एकदमै होप चाहिँ बढ्यो होइन। एज अ बासँग अब काम गर्नु पाउँदाखेरि झन् एकदमै अब कति कुराहरू अब सिकाइरहनु हुन्थ्यो होइन, काम गर्नलाई एकदमै सजिलै भयो भन्नु पर्यो।
त्यस्तो होइन, मैले के सिकाउने भन्दा पनि
अग्रज बाहरूको साथ पाउनु भएको छ, एकदम सजिलै भएको होला होइन?
हजुर, हजुर।
होइन हजुर, मलाई चाहिँ सजिलो भएको हो। उहाँ नयाँ भए पनि अरू पनि हुनुहुन्छ बहिनीहरू, एकजना रक्षा गुरागाई हुनुहुन्छ, उहाँले त आफ्नो चाहिँ खुबी देखाइसक्नु भएको छ पर्दामा। अर्को ममता बहिनी हुनुहुन्छ, त्यसै गरी हाम्रो प्रदीप काफ्ले सर हुनुहुन्छ, सबै एक से एक हुनुहुन्छ। हजुर,
बुवा जति जति बुढो हुँदै जानुभयो त्यति त्यति चाहिँ हामीले हजुरलाई चाहिँ यङ देखिरहेको छौँ होइन, हजुरको गेटअपहरू पनि त्यही अनुसारको छ। खासमा चाहिँ यस्तो किन बुवा?
यो हजुरले यङ देख्नुभएकोमा हजुरको आँखालाई हजुरलाई धेरै धेरै धन्यवाद छ।
ओहो,
जति पनि दर्शकवृन्दले मलाई त्यो यस्तै अब एक्स्ट्रा जवान देखिरहनु भएको छ भने उहाँहरूलाई पनि धन्यवाद छ। यो माग चाहिँ झट्का भन्ने सिनेमा जुन चाहिँ जेठ 31 गते प्रदर्शन हुँदैछ हजुरहरूमाझ, त्यो कथाले मागेको गेटअप हो यो। हजुरहरूले माइन्ड नगर्नु होला। हजुर,
भनेपछि जेठ 31 गते चाहिँ होल नेपालमा झट्का लाग्नेवाला छ।
हो हजुर,
अलिकति झट्काको विषयमा भनिदिनुहोस् न, केसँग रिलेटेड छ?
कसले भन्ने
हजुरले भन्नुहोस्, हजुर अग्रज हुनुहुन्छ।
होइन, यसमा विविध छ हजुर। यो अब यो झट्का चाहिँ कोही चाहिँ हाँस्न चाहनुहुन्छ दर्शकवृन्द होइन, हाँस्न चाहनेलाई पनि यो एकदमै मन पर्न सक्छ। कोही रुन चाहनुहुन्छ उहाँलाई पनि त्यत्तिकै मनपर्छ। कोही नाच्न चाहनुहुन्छ उहाँलाई पनि, सबै खालको दर्शकहरूलाई, बालबालिका, युवा युवती, वृद्ध अनि सबै खालको दर्शकहरूलाई चाहिँ मनपर्ने खालको एउटा चलचित्र सबैले प्रयास गर्नुभएको। यसको निर्देशक चाहिँ रमेश सर हुनुहुन्छ, रमेश विसुकीज्यू हुनुहुन्छ। अब गायकमा उहाँ हुनुहुन्छ होइन, उहाँको स्वर अहिले सुन्दै जानुहोला।
एकदम सुन्नै पर्छ उहाँको स्वर त।
अघि धेरै दर्शकहरूले युट्युब मार्फत त सुनिसक्नुभएको छ। यो एकदमै अब हामीहरूको कोसिस चाहिँ दर्शकहरूको चाहिँ मनमा बास बस्ने होइन त हजुर।
यो झट्का मार्फत चाहिँ दर्शकहरूको मनमा बास बस्ने त्यस्तो ऊ छ। अब हात चाहिँ यो हामी दर्शकवृन्दको मन मस्तिष्कमा बस्न सफल छौँ कि या छैनौँ, अब त्यो चाहिँ 31 गतेको दिनले निर्णय गर्छ।
एकदम।
हजुरहरूको शुभकामना, दर्शकवृन्दको शुभकामनाको कुरो हो। हजुर,
अहिलेसम्म त हजुरहरू दर्शकहरूको मनमुटुमा बस्न सफल हुनुभएको छ र अब आगामी दिनहरूमा पनि पक्कै पनि हुनुहुन्छ होला र यो जुन हजुरको झट्का भन्ने मुभी आउँदैछ त्यसले सफलता पनि पाउँछ होला। ओके, अलिकति कुरा चाहिँ म सिङ्गरसँग जोड्न चाहन्छु, जस्तो कि उहाँले यो मुभीमा आवाज दिनुभएको छ होइन, सर्वप्रथम चाहिँ हामी हजुरको आवाजबाटै जान्छौँ त।
हुन्छ, मैले यही झट्का मुभीमा गाएको गीत होइन, जसमा बाले डान्स गर्नुभएको छ, एकदमै म आफूलाई भाग्यमानी ठान्दछु। किनकि एज अ एकदम सिङ्गर होइन, एकदमै अब सिनियरले उहाँले अब मेरो गीतमा चाहिँ डान्स गर्नु भनेको मेरो लागि एकदमै म आफूलाई भाग्यमानी ठान्दछु होइन।
त्यसो नभन्नु होला हजुर। म चाहिँ हजुर जस्तो एकदम सुमधुर स्वरको धनी होइन, त्यति राम्रो गीतमा अभिनय गर्न पाएँ, म आफूलाई चाहिँ भाग्यमानी सम्झन्छु। हजुर,
हुन्छ, यही गीत म उहाँले डान्स गर्नुभएको गीत होइन, यही मुभीको माया बस्यो रेडिमेड दुई लाइन गाना सुनाइन्छु।
एकदम
न फेसबुकै चलाइयो न फ्रेन्ड रिक्वेस्ट पठाइयो, न फेसबुकै चलाइयो न फ्रेन्ड रिक्वेस्ट पठाइयो। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। हाँ बस्यो रेडिमेड माया बस्यो रेडिमेड, बस्यो रेडिमेड ओ माया बस्यो रेडिमेड। Thank you,
एकदम मिठो गीत गाइ सुनाइदिनु भयो। यो गीत सुनेर बुवालाई चाहिँ आफ्नो पहिलाको कुराहरू कतिको याद आउँछ?
पहिलाको कुराहरू याद आउनै दिँदैन हजुर, यसले ती नै झुमाइदिने क्या हजुर। पहिलाको कुराहरू त सोध्नै दिँदैन हजुरको, तिनै ती झुमाउने यस्तो मिठो स्वर होइन हजुर।
धन्यवाद।
हजुर, हजुरलाई हेरेर चाहिँ म पहिलाको कुराहरू याद आउन थाल्छ हजुर, के गर्ने होला।
त्यस्तो चाहिँ हुन सक्दैन होइन। ओके, अलिकति कुरा चाहिँ म नमन नायकसँगै जोड्न चाहन्छु होइन, जस्तो कि हजुरले बासँग चाहिँ मुभी खेल्ने एउटा मौका पाउनु भएको छ होइन, त्यसको उहाँ चाहिँ एकदम चर्चित पनि हुनुहुन्छ, सबैजनाले चाहिँ उहाँलाई रुचाउनु भएको छ। बुवाहरू जस्तो मान्छेसँग होइन एउटा काम गर्न पाउँदा चाहिँ कस्तो लागिरहेको छ हजुरलाई, त कस्तो अनुभव गर्नुभयो हजुरले?
अब एकदमै अब बाहरूसँग काम गर्नु पाउँदाखेरि चाहिँ अब मलाई अब त्यो गाह्रो फिल नै भएन क्या। अब हरेक कुराहरूमा अब सपोर्ट गरिरहेको हुन्छ एज अ झट्का टिम नै सबैले होइन। म त फर्स्ट डेब्यू गर्दैछु अब यो मुभीमा, मलाई त त्यो अलिकति अब नलेज पनि थिएन होइन। त्यतिखेर चाहिँ अब सबै ओल्ड टिमले अब डाइरेक्टर साहबले अब डाइरेक्टर साहबको तर्फबाट होइन, निर्माताको तर्फबाट निर्माता साहबले अनि बाहरू हुनुहुन्छ अनि अरू पनि कलाकार हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै सपोर्ट गरिदिनु भयो। अनि त्यसको साथसाथै अब अलिकति रियालिटी कथामा आधारित भएको चलचित्रले गर्दाखेरि अलिकति अब काम गर्नु पनि अलिकति सहज भयो। अनि त्यस्तै
जस्तो कि यो मुभी खेल्नुभन्दा अगाडि हजुरले मोडलिङहरू गर्नुहुन्थ्यो अथवा एक्कासी नै खेल्नु भएको?
मैले योभन्दा अगाडि त अब मोडलिङ त गरेन, सायद राम्रोसँग फोटो पनि खिच्दैन थियो भनौँ न।
गर्नु भएको छैन। अनि एक्कासी यो मुभीमा आउनुभयो होइन, कसरी चाहिँ आइपुग्नु भयो अथवा को मार्फत चाहिँ आउनुभएको?
अब यो मुभीमा चाहिँ एज अ म हिरो होइन होइन, दर्शक महानुभावहरूलाई चाहिँ म बताउन चाहन्छु म हिरो होइन होइन। मेरो क्यारेक्टरमा मिल्दोजुल्दो कथा भएको हुनाले गर्दाखेरि होइन, अनि मेरो क्यारेक्टरलाई चाहिँ सुहाउने भएकोले गर्दाखेरि चाहिँ डाइरेक्टर साहबले निर्माता साहबले चाहिँ मलाई लिनुभएको हो। अझ म हिरो होइन, म हिरो होइन भन्नु होइन, अब त्यति राम्रो पनि छैन, अब अलिकति होपलेस भइरहेको छु होइन, फर्स्टचोटि अब आइरहेको छु त्यही भएर।
जस्तो कि बुवाले चाहिँ थुप्रै मुभीहरू खेलिसक्नु भएको छ होइन, यो चाहिँ हजुरको कति हो मुभी हो अहिले झट्का चाहिँ
यो गन्न चाहिँ भ्याएको छैन, तर यो नै मेरो पहिलो मुभी जस्तो मलाई फिल भइरहेछ।
फिल भइरहेको छ?
किनभने अब म भिन्नै खालको एक किसिमको पात्रको भूमिका गरिरहेको मान्छे अहिले बेग्लै खालको भूमिका गर्न पाउँदाखेरि यो चलचित्र नै मेरो पहिलो चलचित्र हो कि जस्तो त्यस्तो महसुस भइरहेछ मलाई हजुर।
हजुरले थुप्रै मुभी गरिसक्दा पनि यो चाहिँ हजुरलाई फर्स्ट मुभी जस्तो लागिरहेको छ होइन।
हो हजुर।
ओके, अलिकति कुरा चाहिँ फेरि म उता सरतर्फ जान्छु होइन, जस्तो कि हजुरले चाहिँ अहिलेसम्म टोटल कतिवटा गीतहरू निकालिसक्नु भएको छ?
मैले अहिलेसम्म मेरो लगभग भनौँ आधा दर्जन जति गीतहरू चाहिँ आइरहेको छ होइन, बजारमा आइसकेको छ। योभन्दा अगाडि मेरो भीमफेदी गाइजहरूसँग चुन सुपारी भन्ने गीत पनि एकदमै दर्शक श्रोताहरूले मन पराइदिनु भयो। अनि त्यस पछाडि फेरि वर्षाको पानी भन्ने गीत पनि त्यो पनि राम्रो रेस्पोन्स दिनुभयो दर्शक श्रोताहरूले। अनि पछाडि अहिले मुभीको गाना यो त एकदमै मन पराइराख्नु भएको छ मेरा दर्शक श्रोताहरूले होइन, खुसी लाग्छ।
हजुर। अनि गीत सङ्गीततर्फ चाहिँ कसरी लाग्नुभयो हजुर?
म सानैदेखि नै एकदमै गीत सङ्गीतमा चाहिँ इन्ट्रेस्ट बोक्ने होइन, बोक्थेँ म। मलाई त्यो रेडियोमा गाना बज्दाखेरि त्यो भनौँ न रेडियो सँगसँगै मलाई गाना गुनगुनाउनु पर्ने होइन। अनि अब अनि त्यो यस्तै सिङ्गर यसरी नै गाउन सक्ने म पनि एक दिन हुन पाउँदा कस्तो हुन्थ्यो होला भन्ने एउटा मलाई त्यो बच्चामा त्यस्तो हुन्थ्यो क्या फिल। अनि त्यत्तिकै अब स्कुल लाइफमा पनि अब प्रोग्रामहरूतिर गीतहरू गाइन्थ्यो होइन, हिँडिन्थ्यो साथीभाइहरूसँग कन्सर्टहरूतिर। पछि अब गर्दै भन्दै अब काठमाडौँ आइयो। त्यस पछाडि अनि अब सरहरूसँग जोडिने अवसर पाएँ होइन, उहाँहरूले अब मलाई यसरी चान्स दिनुभयो। अहिले अब यस्तै यसरी नै चलिरहेको छ।
यो फिल्डमा लागिरहँदा चाहिँ हजुरले कति स्ट्रगल गर्नुभयो? नबिर्सन सक्ने एउटा स्ट्रगल हुन्छ होइन?
त्यस्तो क्षणहरू त आउँदो रहेछ होइन। अब अझै नयाँलाई त झन् धेरै नै गाह्रो हुँदो रहेछ।
एकदम।
तपाईँको सुरु सुरुमा अब स्टुडियोमा जाँदाखेरि अब सङ्गीतकारहरूले पनि फल्नाले के गाउन सक्छ र यो मान्छेले सक्दैन होला त्यस्तो होइन, त्यस्तो शब्दहरू पनि मैले सुनेँ होइन। तर पनि मैले त्यस्ता कुराहरूलाई चाहिँ भनौँ न नसुने जस्तो गरेर म एक दिन म राम्रो सिङ्गर बनेर देखाउँछु भनेर म भनौँ न हिँडेँ होइन। म कहिले पनि डगमगाइनँ। अझै पनि म त्यसरी म प्रोफेसनल सिङ्गर त भन्दिनँ आफूलाई होइन, अझै पनि मैले सङ्घर्ष गरिरहेको छु होइन। तर सङ्घर्ष गरिरहँदा यसरी मैले महान व्यक्तिहरूसँग काम गर्ने अवसर पाएँ, एकदमै खुसी लाग्छ।
हजुरले चाहिँ सबैभन्दा फर्स्टमा निकालेको सङ्ग हजुरले याद छ?
हजुर, मेरो फर्स्ट सङ त मैले सुरुमा रेकर्ड गरेको सङ त यही मैले माया बसे रेडिमेड भन्ने गीत नै हो फर्स्टमा होइन। तर त्यो एक्ज्याक्ट मुभीको लागि भनेर चाहिँ हामीले रेकर्ड गरेको थिएन। पछि हाम्रो सरहरूले अनि निर्माताहरूले सबैले सुन्नुभयो, यो गाना चाहिँ हाम्रो मुभीको लागि सुट हुन्छ होला होइन, सुट हुन्छ भनेर उहाँहरूले अनि त्यसरी छलफल गरेपछि होइन, साइमा श्रेष्ठजी र मेरो भोकल हो यो चाहिँ होइन। अनि उहाँहरूले सुन्नुभयो, अनि सुनेपछि पछि अनि ओके मनिषजी तपाईँको गाना हामीले राख्ने भयौँ भन्नुभयो, खुसी लाग्यो।
जस्तो कि बुवालाई चाहिँ सुरवीर पण्डित भन्दाखेरि पनि दारी बाको नामले चाहिँ एकदम चिन्नुहुन्छ र जसरी हजुरले मेरो बासीमा जुन अभिनय निभाइरहनु भएको छ होइन, त्यो पात्र चाहिँ एकदम धेरै माया गरिएको छ। र अहिले चाहिँ हजुरले मेरो बासी मात्रै गरिरहनु भएको छ कि अथवा त्यो बाहेक अरू सिरियलहरू पनि गरिरहनु भएको छ?
मेरी भाषै मात्रै गरिरहेको छु हजुर,
मेरो बासी मात्रै गरिरहनु भएको छ। अनि चाहिँ अरू चाहिँ मुभीतर्फ नै लागिरहनु भएको छ।
कोसिस जारी छ हजुर।
जस्तो कि अहिले राजु मास्टर र बल्छी दाइले पनि मेरो बासी छोडिसक्नु भएको छ होइन, कति हजुरले पनि छोडेर मुभीतर्फै लाग्ने त होइन नि है?
त्यस्तो हुँदै होइन हजुर, त्यस्तो अब भ्याइ नभ्याइ त्यस्तो हजुरको दृष्टिकोणबाट त्यस्तो भ्याइ नभ्याइ सिनेमाहरू आयो भने पनि अब जग त टेली चलचित्र नै हो, मेरी भाषै पनि एउटा जग हो होइन। मलाई चिनाउनमा मिलाएर गरिहाल्छु नि हजुर, त्यस्तो भ्याइ नभ्याइ कहाँ हुन्छ र।
एकदम राम्रो कुरा भन्नुभयो हजुर। जुन आफूले जग बनाएको हुन्छ त्यो जगलाई चाहिँ पक्कै पनि हामीले बिर्सनु हुँदैन र छोड्नु हुँदैन होइन।
हजुर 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 हजुर।
हजुरको प्लानिङ के छ? आगामी दिनहरूमा अरू मुभीहरू खेल्ने विचार छ अथवा के छ?
खेल्छु अब भनेको जस्तो अब स्क्रिप्ट एकदमै अब रियालिटी दर्शकको चाहिँ मन जित्ने टाइपको अब मुभी स्क्रिप्ट पाएँ भने गर्छु नै।
अझै पनि आगामी दिनमा पनि गर्दै जानुहुन्छ र हामीले हजुरलाई एउटा हिरोको रूपमा चाहिँ देख्न पाउँछौँ।
हजुर, हिरो त नभनौँ, अब एउटा क्यारेक्टर होइन, एक्टर भनौँ न होइन।
आगामी दिनमा त देख्न सक्छौँ नि त।
हिरो त म त्यति राम्रो पनि छैन होइन।
होइन, हिरो बनाले अब राम्रो फेसै हुनुपर्छ भन्ने छैन, एउटा अभिनयले हुने हो होइन, आफ्नो कलाले हो हिरो हुने चाहिँ, कामले हुने हो होइन।
अब हिरो भनेको त राम्रोलाई हिरो होइन। हजुर,
बुवा के भन्नुहुन्छ यसमा चाहिँ?
कस्तो भन्नुभयो हजुर?
जस्तो भन्नाले उहाँले भन्नुभयो कि म राम्रो छैन होइन, कुनै पनि मानिस चाहिँ मेरो विचारमा हिरो फेसले हुँदैन, आफ्नो कामले कलाले हुन्छ होइन।
हो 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 हो।
एकदम एक्ज्याक्ट,
अब उहाँ हिरो हो कि होइन, उहाँ के हो भन्ने कुरो त जे हेरिसक्योबाट थाहा प्रमाणित भइहाल्छ होइन, उहाँ के हो भन्ने कुरो।
एकदम।
अब हिरो चाहिँ अब सबै मान्छेको जीवनमा आफ्नै कथा हुन्छ, त्यो कथाको हिरो सबै नै हो होइन हजुर।
एकदम। हो, एकदम।
हजुर आफ्नो कथाको हजुर लेडिज भए पनि हिरोइन होइन, हिरो नै हो होइन।
एकदम।
एकदमै सर,
सबैको लाइफ स्टोरीको हिरो उही नै हो होइन।
हजुर।
अब एक दिन त्यो चाहिँ जसरी पनि जीवनदेखि त मृत्यु भनेको हार्ने हो कि जित्ने हो त्यो होइन।
एकदम।
त्यो शाश्वत सत्यलाई त स्वीकार्नै पर्छ।
एकदम।
जीवन सङ्घर्ष गर्दाखेरि त्यसलाई चाहिँ हिरोकै रूपमा अगाडि बढ्दाखेरि नै जीवन सायद सार्थक हुन्छ कि, मैले त त्यति थाहा छैन हो त हजुर।
एकदम एकदम राम्रो कुरा।
हजुर।
जस्तो कि यो मुभीमा चाहिँ हजुरको कस्तो खालको क्यारेक्टर रहेको छ?
मेरो किन नमिल्नु हजुर, उदाङ्गै बनाइदिने।
अलिकति खुलाउनु मिल्छ कि मिल्दैन?
मेरो चाहिँ अब बेग्लै खालको, अब अगाडि चाहिँ शोषित पीडित एकदमै एकदमै एउटा दुःख पिर पर्दाखेरि कुटो कोदालोसित दुःख बिसाउने, छिमेकीहरूसित चाहिँ दुःख बिसाउने, रोएर बस्ने त्यो पात्र थियो होइन। अब यसमा चाहिँ रुवाउने हजुरको, जसले रुवाइरहेछ नि त्यो पात्रलाई, तिनीहरूलाई रुवाउनको लागि हजुरको यतिसम्म पुग्छ कि त्यसले बन्दुक नै उठाउँछ क्या त हजुर,
भन्नाले अरूको जसले चाहिँ अरूलाई रुवाउँछ त्यो व्यक्तिहरूलाई चाहिँ हजुरले रुवाउनुहुन्छ।
पिस्तोल नै उठाउँछ। हजुर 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 हजुर, त्यस्तो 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 किसिमको एउटा चाहिँ भूमिका मलाई दिनुभएको छ।
भनेपछि हामीले यो मुभीमा चाहिँ हजुरको चाहिँ नयाँ रूप देख्न पाउने भयो।
हजुर हजुर, कोसिस त्यो छ हजुर। यो झट्का टिमको निर्देशक, निर्माता, सम्पूर्ण टिमको चाहिँ त्यस्तो मलाई चाहिँ अलिकति बेग्लै प्रस्तुतिमा प्रस्तुत गरेर दर्शकहरूको मनमा बसाउने त्यस्तो जमर्को गर्नुभएको छ। मैले पनि उहाँहरूले जसरी सिकाउनु भएको छ त्यही अनुसार हिँड्ने कोसिस गरिरहेको छु। बाँकी
बाँकी चाहिँ झट्काले नै बताउन सकिस्।
दर्शकवृन्दहरूको चाहिँ दर्शकवृन्दहरूले कसरी स्वीकार्नुहुन्छ यो मुभीलाई, यो राम्रो रूपमा स्वीकार दिनुभयो भने हामी सबैको, उहाँ गायकज्यूको, उहाँ नायकज्यूको, मेरो पनि सबैको चाहिँ भविष्यले चाहिँ हजुर।
एकदम राम्रो हुन्छ जस्तो होइन सबजनालाई। ओके, हजुरको चाहिँ कस्तो खालको भूमिका रहेको छ?
मेरो त अब कस्तो, अब मेरो अहिले लाइफ अब भनौँ न अहिलेको अब जेनेरेसनको, अब जेनेरेसनलाई समेटेर बनेको हुनाले गर्दाखेरि चाहिँ अब अहिलेको अब युवाहरूकै होइन, अहिलेको अब लुवाइ खुवाइ त्यस्तै अब त्यही विषयलाई नै समेटेर बनेको चलचित्र हो होइन। त्यही भएर पनि अब मलाई चाहिँ अब गर्नु पनि, काम गर्नु पनि सजिलो भयो अहिलेकै अब नयाँ बेसको चलचित्र भएर।
आज हामीसँग सिङ्गर पनि हुनुहुन्छ होइन, हामीले एउटा सङ सुनेनौँ भने पक्कै पनि आजको इन्टरभ्यू चाहिँ एकदम अधुरो अधुरो हुनेछ है। एउटा रिक्वेस्ट हजुरलाई।
मैले योभन्दा अगाडि तपाईँको भीमफेदी गाइजहरूसँग चुन सुपारी भन्ने गीत बजारमा ल्याएको थिएँ होइन, उक्त गीत नै म गाउन चाहन्छु। चुन सुपारी कथा छ पान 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 पानमा, चुन सुपारी कथा छ पान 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 पानमा, माया छ भने सुटुकै भनिदेऊ यो कानमा, बाटो छ साह्रै भिरालो मुसालाई खेद्ने बिरालो, बाटो छ साह्रै भिरालो मुसालाई खेद्ने बिरालो, 1 2 3 4 5 6 7 8 9 10 11, 1 2 3 4 5 6 7 8 9 10 11, भो भो कान्छी भो भो नगर तार, भो भो कान्छी भो भो नगर तार।
Thank you so much हजुरले मेरो रिक्वेस्टमा यति राम्रो गीत गाइदिनु भयो। ओके, हामी अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ बाबाट जान्छ?
त्यही हो हजुर, यही जेठ 31 गते हामी सबैले मेहनत गरेको हजुरहरूलाई रुचिकर सिनेमा, दर्शकहरूको मन यो सिनेमाले चाहिँ जित्न सक्छ भन्ने हिसाब किताबले सबैले धेरै मेहनत गरेर 3-4 वर्षै भयो यो बनाउन लाग्नु भएको। त्यसरी चाहिँ वर्षौँदेखिको प्रयत्न हामी चाहिँ यो जेठ 31 गते पस्कँदैछौँ। सबैजनाले आफूलाई अनुकूल हुने गरी आफ्नो परीक्षा नबिगारिकन, आफ्नो अफिस नबिगारिकन, घरमा कोही बिरामी हुनुहुन्छ भने उहाँहरूलाई केयर गरेको समय, त्यो बाँकी रहेको समय चाहिँ हामीलाई दिएर हामीलाई हौसला दिनुहोला, हामीलाई आशीर्वाद दिनुहोला भन्ने चाहिँ मैले अनुरोध गरेँ हजुर।
हजुर, के भन्न चाहनुहुन्छ?
हाम्रो जति पनि नेपाली कथानक चलचित्रहरू बजारमा आउँछ होइन, यो अब आइरहेको चलचित्रहरू भन्दाखेरि चाहिँ अलिकति एक्स्ट्रा खालको छ होइन, अलिकति सस्पेन्स भनौँ, अलिकति रियालिटी, अनि अब त्यही अब समयले मागेको जस्तै छ, एक्स्ट्रा दिने कोसिस गरेको छु होइन। दर्शक महानुभावहरूले सम्पूर्ण दर्शकहरूले चाहिँ हेरिदिनु होला नजिकको हलमा आएर। अनि प्रोमो पनि हिजो भर्खर रिलिज भएको छ होइन। कतिपय कुरा मुभीमा पनि अब डबल मिनिङ डाइलगहरू छ होइन। अब कतिपय दर्शकहरूलाई त्यो कुराहरू मन नपर्ला होइन, त्यसको लागि चाहिँ अब माफी माग्नु चाहन्छु होइन दर्शकहरूलाई चाहिँ होइन। जेठ 31 गतेबाट चाहिँ झट्का नेपाली कथानक चलचित्र झट्का मुभी चाहिँ अल नेपाल रिलिज हुँदैछ होइन। मिलाएर टाइम मिलाएर अब यसो हेरिदिनु होला होइन। अरू मुभीलाई जत्तिकै हाम्रो मुभीलाई नै, हाम्रो यो झट्का मुभीलाई पनि माया
यस मुभीलाई पनि माया गरिदिनु होला,
पक्कै पनि
माया गरिदिनु होला।
गरिदिनु होला।
माया गरिदिनुहुन्छ होला। हजुर के भन्न चाहन्थ्यो होला?
म पनि उहाँहरूले भनिसक्नुभयो सम्पूर्ण कुराहरू होइन, गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। अब मुभी झट्का मुभी यही जेठ 31 गते अल नेपाल रिलिज हुँदैछ होइन। आफ्नो नजिक पाएक पर्ने ठाउँमा गएर होइन, आफ्नो हलमा नजिक ठाउँमा गएर हेरिदिनु होला भन्न चाहन्छु र गीत सङ्गीतलाई माया गरिदिनु होला। अब अहिले हाम्रो माया बस्यो रेडिमेड बोलको गीत हाम्रो बाले नाच्नुभएको गीत एकदम भाइरल छ, अझै माया गरिदिनु होला यो गीतलाई, लाइक होइन, कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
जेठ 31 गते चाहिँ झट्का मुभी होल नेपालमा चाहिँ रिलिज हुँदैछ र पक्कै पनि हाम्रो सम्पूर्ण दर्शकहरूले हेरेर चाहिँ यो मुभीलाई साथ दिनुहुनेछ र माया पनि गर्नुहुनेछ भन्ने आशाका साथ चाहिँ आज हामी बिदा हुन चाहन्छौँ। र सबैभन्दा पहिला चाहिँ म सबै तिनैजनालाई चाहिँ thank you so much भन्न चाहन्छु, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय पनि हामीलाई दिनुभयो, फेरि पनि हजुरहरूलाई thank you so much.
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
हजुरको च्यानल मार्फत एक दुई शब्द होइन दर्शक श्रोताहरूमा कुरा राख्ने एउटा एकदमै मौका शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते।
हजुर धन्यवाद हजुर। आफ्नो क्यालेन्डरमा जेठ 31 गते मार्क गरिदिनु हुन।
गोलो लगाएर राख्ने।
हजुर हजुर।